नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ काठमाडौँको नयाँ बानेश्वर चोकबाट। यति बेला हामी काठमाडौँको नयाँ बानेश्वर चोकमा रहेका छौँ। आज हामी काठमाडौँको माइतीघरबाट तीनकुनेसम्मको सडकको अवस्था हेर्नेछौँ। पछिल्लो समय के कस्तो अवस्था छ र काठमाडौँ महानगरपालिकाले यसरी चाहिँ व्यवस्थित पैदल मार्ग तीनकुने माइतीघरसम्म निर्माण कार्य जारी राखेको थियो भने र यसरी हामी व्यवस्थित पैदल मार्ग देख्न सक्छौँ। यो नयाँ बानेश्वर चोकबाट मेन भवन जानेतर्फ हो। निकै व्यवस्थित पैदल मार्ग यसरी निर्माण गरिएको छ। माइतिघर तीनकुने खण्डको यो पैदल मार्ग निकै व्यवस्थित छ। ल हेर्नुहोस् त, एकदमै सुन्दर बनाएको छ। यसरी बोट बिरुवा पनि बिचमा रहेको छ पैदल मार्गमा नै। र हामीले यस्तै पूर्वाधार विकासका विविध कार्यक्रमहरू, सडक सञ्जालका विविध कार्यक्रमहरू प्रसारण गर्ने कोसिसमा रहेका छौँ। र अहिले माइतिघर तीनकुने खण्डको यो पैदल मार्ग दुवै साइडमा काठमाडौँ महानगरपालिकाले यसरी निर्माण गरिएको छ र हामी देख्न सक्छौँ यहाँ व्यवस्थित पैदल मार्ग फराकिलो छ। यसरी चाहिँ काठमाडौँको विभिन्न ठाउँमा पैदल मार्गहरू व्यवस्थित सडक खाल्डाखुल्डी रहित बनाउनका लागि धुलोरहित काठमाडौँ परियोजना अन्तर्गत बजेट विनियोजन पनि गरेको छ र हामी यस्तो देख्न सक्छौँ। यतातिर चाहिँ सडक यस्तो रहेको छ। यो सडक चाहिँ स्तरोन्नति कालोपत्रे गर्ने बेला चाहिँ भएको छ झट्ट हेर्दाखेरि। र आज हामीले शनिबारको दिन यो भिडियो छायाङ्कन गरिरहेका छौँ। सडकमा सवारी साधनहरू निकै कम गुडिरहेका हामी देख्न सक्छौँ र यो क्षेत्रमा अहिले यसरी चाहिँ व्यवस्थित बनाएको अवस्था छ। हामी यिनै विषयमा यिनै सेरोफेरोमा रहेर भिडियो दृश्यहरू देखाउने कोसिस गर्छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् पहिलाको संसद भवन, यो जेनजी विद्रोहमा चाहिँ यो तोडफोड आगजनी भएको थियो भने यहाँ बाहिरपट्टि चाहिँ व्यवस्थित पैदल मार्ग यसरी निर्माण गरिएको छ। यसरी व्यवस्थित पैदल मार्ग भएको खण्डमा सहज र सुरक्षित तरिकाले यात्रा गर्न सक्नेछन्। ल हेर्नुहोस् त, एकदमै राम्रो छ पैदल मार्ग, निकै सुन्दर बनाएको छ, व्यवस्थित छ। यसरी फराकिलो भएको खण्डमा निकै सहज सुरक्षित हुनेछ। यो भिडियोमा भन्दा अझ यहाँ आएर यात्रा गर्दाखेरि सहज र सुरक्षित रूपमा यात्रा गर्न सकिन्छ। र यसपछि हामी माइती घरबाट सर्लक्क हेर्नेछौँ दृश्यहरू के कस्तो अवस्था हुन्छ। र माइती घरबाट काठमाडौँको तीनकुनेसम्म बन्दै गरेको यो फुटपाथको अवस्था पछिल्लो समय के कस्तो छ त भन्ने विषयमा हामी सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। र माइती घरबाट नयाँ बानेश्वरतर्फ जाँदाखेरिको अहिलेको फुटपाथको अवस्था यतिको देख्न सक्छौँ। यहाँतिर अहिले राम्रोसँग बनाएको छ। सडक चाहिँ यतिको रहेको छ भने भित्री फुटपाथ चाहिँ यो पैदल मार्ग चाहिँ हामी यसरी चाहिँ राम्रो चिटिक्क देख्न सक्छौँ। यसरी सहज रूपमा पैदल यात्रुहरू यात्रा गर्न सकिन्छ अबको समयमा। र यसरी बोट बिरुवा पनि बिचमा रोकिएको छ भने यो क्षेत्रमा यसरी फराकिलो पैदल मार्ग हामी देख्न सक्छौँ। यतिको फराकिलो काठमाडौँको सबै ठाउँमा भएको अवस्थामा निकै सहज हुने चाहिँ थियो भने र सबै ठाउँमा चाहिँ यतिको सहज चाहिँ भएको छैन, पैदल मार्गहरू बनाएको अवस्था छैन र ठाउँ पनि नभएको अवस्थामा हो। ल हेर्नुहोस् त, एकदमै राम्रो चिटिक्क बनेको छ यो पैदल मार्ग। यहाँनिर काठमाडौँ महानगरपालिकाले फल्चा पनि यसरी बनाएको छ। यो निकै राम्रो पक्ष पनि हो। पानी पर्दाखेरि, चर्को घाम लाग्दाखेरि केही समय त्यहाँ ओत लागेर विश्राम गर्न सक्छौँ। अगाडि बढ्दै जाउँ। यो मदन भण्डारी रोड हो। हामी अब निरन्तर पूर्वाधार विकासका कार्यक्रमहरू यो च्यानल मार्फत प्रसारण गर्ने कोसिस गर्नेछौँ। यहाँतिर हेर्नुहोस् त, चिटिक्क बनाएको छ। अब यो निर्माण कार्य पूर्ण रूपमा सकिसकेपछि यो क्षेत्रमा आवश्यक रूपमा डस्टबिनहरू पनि राख्न जरुरी छ। काठमाडौँ महानगरपालिकाले, स्थानीय प्रशासनले डस्टबिनको व्यवस्था ठाउँ ठाउँमा गर्न जरुरी छ, ताकि मानिसहरूले केही चक्लेट खाएर पेय पदार्थ पिएर त्यहाँ चाहिँ फोहोर फाल्न सकुन्। र यो क्षेत्रमा अहिले यसरी पैदल यात्री आकाशे पुल पनि यहाँ निर्माण गरिँदैछ। यो चाहिँ लामो समय चाहिँ भयो, यहाँ काम चाहिँ ढिलासुस्ती चलेको थियो भने अब चाहिँ यसरी निर्माण कार्य चलिरहेको छ। यो बबर महलमा हो, यसरी बबर महलमा पैदल यात्री आकाश पुल निर्माण कार्य चलिरहेको छ। यो अगाडि चाहिँ निकै सुस्त चलेको थियो। काठमाडौँ जिल्ला अदालत यहाँनिर रहेको छ भने यहाँनिर यसरी ट्राफिक बत्तीहरू भएको खण्डमा चाहिँ सहज हुनेछ। सबै ठाउँमा काठमाडौँ उपत्यकामा चाहिँ ट्राफिक बत्तीहरू अझै पनि जडान गरिएको छैन र यसरी बत्ती जडान गरेको खण्डमा पैदल यात्रुहरूलाई बाटो काट्न पनि सुरक्षित हुन्छ र सवारी साधन चलाउन पनि सुरक्षित हुनेछ। र हामी अगाडि बढ्दै हेर्नेछौँ। देख्न सक्छौँ यहाँ फराकिलो पैदल मार्ग यसरी अहिले चाहिँ निर्माण गरिएको छ र यो निर्माण कार्य अब अन्तिम चरणमा रहेको छ। कहाँ कहाँ के कस्तो अवस्था छ हामी आज सम्पूर्ण दृश्य अवलोकन गर्नेछौँ। अगाडि बढ्दै जाउँ। अझै पनि यहाँ सरसफाइ गर्न बाँकी छ, केही कामहरू अझै पनि बाँकी रहेका छन्। अगाडि बढ्दै जाउँ र यहाँ पनि यसरी बालुवा माटो थुपारी राखेको छ, किनकि अझै काम सकिएको अवस्था छैन, अन्तिम चरणमा चाहिँ पुगेको छ। हेरौँ हामी अब कहाँसम्म के कस्तो अवस्था छ, सम्पूर्ण दृश्य यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यतातिर अझै पनि काम कारबाही चलिरहेको छ र हामी अगाडि बढौँ। यहाँतिर अब सबै निर्माण कार्य सम्पन्न भइसकेपछि चाहिँ एकदमै सहज हुनेछ। यतातिर काम चल्दैछ, हामी देख्न सक्छौँ यहाँनिर अहिले यसरी चाहिँ काम कारबाही चलिरहेको अवस्था छ। र यसपछि हामी धोबी खोला यो बिजुली बजारको पुलमा आइपुग्यौँ। यहाँनिर यस्तो खालको चाहिँ पुल निर्माण गरिएको छ। यो खालको पुल तीनकुनेमा पनि निर्माण भएर सम्पन्न भइसक्नु पर्ने थियो भने तीनकुनेमा कार्य गुणस्तरहीन सुरुवात गरेको भनेर र यहाँ ढलान कार्य चलेको रहेछ। यहाँनिर ढलान भएको हुँदा यहाँ बाटो अवरुद्ध छ। यतातिर राम्रो रहेको छ पैदल मार्ग। हामी यो खालको चाहिँ दृश्य अवलोकन गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाले यो खालको चाहिँ फल्चा निर्माण गरिएको छ। काठै काठको यो मौलिक चाहिँ कला झल्किने खालको चाहिँ रहेको छ। फराकिलो नै हामी देख्न सक्छौँ। सडक चाहिँ कालोपत्रे गर्ने बेला चाहिँ सबै ठाउँमा यसरी फराकिलो पैदल मार्ग बनाउन जरुरी छ, निर्माण गर्न जरुरी छ। बस्ने ठाउँहरू पनि राखिएको छ, बनाएको छ काठको, कोही ठाउँमा फलामको। अगाडि जाउँ। यो सडक चाहिँ कालोपत्रे गर्ने बेला भइसक्यो। यतातिर हेर्नुहोस् त, निकै राम्रो छ, नहुनभन्दा धेरै राम्रो हो। यतिको क्रमशः अब सुधार गर्दै जानुपर्नेछ। स्थानीय सरकार मातहतको निकायले काठमाडौँलाई एकदमै सफा धुलोरहित चाहिँ बनाउनु पर्ने नै छ। यो प्रशासनले यसतर्फ पछिल्लो समय ध्यान दिइरहेको नै छ। काठमाडौँ महानगरपालिकाले निकै सरसफाइमा चाहिँ अघि बढेको छ। फराकिलो पैदल मार्ग देख्न सक्छौँ। यसरी सुरक्षित यात्रा गर्न सकिन्छ यो क्षेत्रमा। अगाडि बढ्दै जाउँ। यता अब हामी नयाँ बानेश्वर क्षेत्रमा आइपुग्यौँ। एभरेस्ट होटलको बाहिरपट्टि नयाँ बानेश्वर क्षेत्रमा यसरी निर्माण गरिएको छ। यतातिर केही समय अगाडि मात्रै काम सकिएको रहेछ र अझै पनि काम सकेर यहाँनिर माटो बालुवा सरसफाइ गर्न बाँकी नै रहेको छ। यो च्यानल मार्फत पूर्वाधार विकासका विविध कार्यक्रमहरू, देशैभरिका कार्यक्रमहरू चाहिँ प्रसारण गर्ने कोसिसमा रहेका छौँ। पहिलो श्रृङ्खला देशको सङ्घीय राजधानी काठमाडौँबाट प्रसारण गर्ने जमर्को गरेका छौँ। र हजुरहरूलाई पूर्वाधार विकासका विविध सामग्रीहरू, सडक सञ्जालको अवस्थाहरू, जानकारीहरू मनपर्छ भने अवश्य च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मिन भवनमा यो पुल निर्माणको कार्य निकै सुस्त गतिमा चलिरहेको छ। हामी दुवै साइडतर्फ हेर्ने कोसिस गर्नेछौँ। के हामी यो बागमती माथिको पुलमा आइपुग्यौँ। र मेन भवन नयाँ बानेश्वर जोड्ने पुल यहाँ पनि। र यसपछि हामी हेर्नेछौँ यतातिर तीनकुने साइडमा आइपुग्यौँ हामी, तीनकुने क्षेत्रतर्फ। र तीनकुने क्षेत्रतर्फ पनि पैदल मार्ग यसरी निर्माण गरिएको छ। फराकिलो चाहिँ पैदल मार्ग रहेको छ। सडक चाहिँ पुरानो भइसकेको अवस्था छ। यो तीनकुने काठमाडौँ हो। सिधै गयौँ भने हामी कोटेश्वर चोक पुग्न सक्छौँ, यता चाहिँ एयरपोर्ट क्षेत्रमा पुग्न सक्छौँ। तीनकुनेतिर पहिला नै निर्माण कार्य सकिसकेको छ पैदल मार्गको। र यहाँ खुल्ला ग्राउन्ड पनि छ तीनकुनेमा। दृश्य देख्न सक्छौँ। यसरी चाहिँ जथाभावी बाटो नकाटिदिएको हुन्थ्यो, यो जोखिमपूर्ण जेब्रा क्रस पनि छैन। र हामी तीनकुने क्षेत्रको यो स्थानमा आइपुग्यौँ। यता चाहिँ गैरीगाउँ काठमाडौँ पर्दछ। ल हेर्नुहोस्, यस्तो अवस्था हामी देख्न सक्छौँ तीनकुने क्षेत्रमा। यो सिभिल हस्पिटल मेन भवन बानेश्वर क्षेत्रको सिभिल हस्पिटल छेउछाउ अहिले यहाँ चाहिँ निर्माण कार्य चलिरहेको छ। यता बिजोग अवस्था नै छ अहिले, किनकि यो निर्माण कार्य भइरहँदाखेरि यहाँ सर्वसाधारणलाई निकै समस्या उत्पन्न भएको छ। यो लाखौँ मानिसहरू आवात जावात गर्ने क्षेत्र हो। र यसो देख्न सक्छौँ यहाँतिर माटो बालुवा गिटी राखिएको छ थुपारेर यसरी। अब यो पनि चाँडै सक्नेछ। र यसरी बिच बिचमा चाहिँ नहिँडेको भए हुन्थ्यो, बिच बाटोमा चाहिँ किन हिँड्नु परेको मानिसलाई, फेरि यो कहाँबाट आउनु परेको हो। र अगाडि बढौँ। सिभिल हस्पिटलबाट नयाँ बानेश्वर चोकतर्फ चाहिँ बनेको अवस्था छैन। हामी देख्न सक्छौँ यहाँ निर्माण कार्य चलिरहेको छ, यो फल्चा यस्तो देख्न सक्छौँ। अब अन्तिम चरणमा रहेको छ। हामी निर्माण कार्य सम्पन्न भइसकेपछि पुरा भिडियो कार्यक्रम देखाउने नै छौँ। कुनै पनि छाँटकाँट नगरिकन दुईतर्फ नै सर्लक्क देखाउने कोसिस गर्छौँ। यतातिर माटो बालुवा सबै सफा गर्न बाँकी छ। हामी यो बबर महल क्षेत्रमा चाहिँ यसरी व्यवस्थित पैदल मार्ग देख्न सक्छौँ। ल हेर्नुहोस्, निकै व्यवस्थित छ। बिचमा यो रुख पनि रोपिएको छ। यता दायाँ बायाँ चाहिँ यस्तो खालको चाहिँ पैदल मार्ग रहेको छ। अनि अहिले यसरी चाहिँ व्यवस्थित भएको छ। यसरी व्यवस्थित भएको खण्डमा सबैलाई सहज यात्रा गर्न, सुरक्षित यात्रा गर्न उपयुक्त हुन्छ। ल हेर्नुहोस् त, एकदमै राम्रो छ। अब काम कारबाहीहरू अन्तिम चरणमा नै रहेको छ। एकदमै राम्रो व्यवस्थित देख्न सक्छौँ। यसरी बोट बिरुवा पनि रहेको छ। यतातिर सडक हेर्ने भने चाहिँ सडक यतिको फराकिलो नै रहेको छ। यहाँतिर फराकिलो सडक छ। यहाँ चाहिँ केही महिना अगाडि चाहिँ रङरोगन गरिएको थियो यो डिभाइडरहरूमा। अहिले उस्तै भइसकेको अवस्था छ। सवारी साधनहरूको धुलो धुवाँ त्यस्तै त हो काठमाडौँ उपत्यकामा। र काठमाडौँ महानगरपालिकाले धुलो रहित कार्यक्रम परियोजना अन्तर्गत सडक खाल्डोखुल्डी टाल्नेदेखि लिएर पैदल मार्गहरू निर्माण गर्नेदेखि लिएर सबै काम कारबाहीहरू चाहिँ अगाडि बढाइरहेका छन्। र यहाँतिर हरियाली पनि छ। यहाँतिर बस्ने ठाउँ घाम पानी आउँदाखेरि ओत लागेर चाहिँ बस्न सकिन्छ। र केही मुख्य बिजुलीको तारहरूलाई पनि भूमिगत गराएको चाहिँ छ। तर सबै तारहरूलाई चाहिँ भूमिगत गराउन सकेको भए अझ उत्कृष्ट हुने थियो। यो बोट बिरुवा चाहिँ छाँटकाँट चाहिँ गरेछ। यहाँ अलिकति अग्लो मानिसलाई हिँडडुल गर्नको लागि समस्या हुने थियो भने अहिले चाहिँ यो बोट बिरुवालाई यो छाँटकाँट गरेछ, हाँगा बिगाहरूलाई छाँटकाँट गरेको रहेछ। अस्ति नै चाहिँ यो अलिक समस्या हुन्थ्यो अग्लो मानिसहरूलाई हिँड्न, अझै पनि यसलाई छाँटकाँट गर्नुपर्ने चाहिँ देखिन्छ काठमाडौँ महानगरपालिकाले, मातहतको निकायले। र हामी चाहिँ सफा छ काठमाडौँ पछिल्लो समय क्रमशः सफा नै भएको छ। यो यहाँनिर फराकिलो छ। यो क्षेत्रमा मात्रै नभएर सबै स्थानमा चाहिँ यसरी फराकिलो पैदल मार्ग भएको भए अझ उत्कृष्ट हुने थियो। यता सडकमा पनि हरियाली नै छ छन चाहिँ। ल हेर्नुहोस्, अहिलेको अवस्था चाहिँ यस्तो हामी चाहिँ देख्न सक्छौँ। र आजको भिडियो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रिया, सल्लाह सुझाव, आफ्ना विचारहरू व्यक्त गर्नको लागि हाम्रो प्रतिक्रिया बक्स सधैँको लागि खुल्ला रहनेछ। यहाँहरूको विचार, आफ्नो धारणा प्रस्तुत गर्नुहोला। हामी पूर्वाधार विकासका विविध कार्यक्रमहरू, सडक निर्माण, सार्वजनिक चासोको विषयवस्तुहरू, पूर्वाधार विकासका कार्यक्रमहरू प्रसारण गर्दै आउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट हामी काठमाडौँको बबरमहल क्षेत्रबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।